मैले चाहिँ 6 वर्ष विदेशमा दुःख गरेर अलिअलि पैसा कमाएर आएको छु। एउटा बोलेरो गाडी किन्छु, बाटो बनाऊँ, गाउँमा कोही बिमारी भयो भने निःशुल्क त म भन्न सक्दिनँ, तर अरूले भन्दा केही कम पैसामा अथवा 2-4 हजार 2-4 महिनापछि 2-4 दिनपछि दिन्छु भन्दा पनि म सेवा उपलब्ध गराउँछु, बाटो चाहिँ बनाउन भनेर सबैसँग आग्रह गर्दा पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैजना आउन इच्छा देखाउनु भएन। हिजो पनि 8जना आएको थियौँ, आज पनि 3-4जना भन्दा आउनु भएको छैन आज पनि। अनि आफ्नो समस्याले नआउनु त बेग्लै कुरा हो, सबैको समस्या हुन्छ त म पनि बुझ्छु, तर घरमा भई भई यो मुनाले गाडी किन्छ, हामीलाई के बाटो बनाउन के मतलब भनेर जो आउनुभएको छैन उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु होला। यसरी हामी यहाँनिर आइसकेका छौँ काममा। हिजो हामीले यता काम गरेका छौँ, आज यहाँदेखि उँधो गर्नुपर्ने छ, यहाँसम्म गरेको छौँ हामीले हिजो। आजको धेरै मान्छे नभएकोले गर्दा मैले बुफर बोकेर झोलामा हालेर यसरी मेरो बुफर मैले मलेसियादेखि ल्याएको छु, यो बुफर बजाउँदै काम गर्ने भनेर आएको छौँ हामी। यहाँ हाम्रो भाइ हिजो पनि आएको थियो, भाइ आज पनि आएका छन्, अनि दिदीहरू आउनुभएछ। आज धेरैजना हुँदैन, आज 3जना 4जना भन्दा नहुने भइयो आज। यस्तै छ गाउँको अवस्था। सबैलाई आफ्नो स्वास्थ्य आफ्नो सुविधा भन्दा पनि आफ्नो खेतबारीको कामै बितेको छ, आउनुभएको छैन। तर पछि बिमारी भएर थला पर्दाखेरि भाइ बोक्न आउनु पऱ्यो भनेर बोलाउन आउँदाखेरि त्यति बेला अनि लाज हुँदो रहेछ कि हुँदो रहेछ, त्यति बेला उनीहरूलाई थाहा भइहाल्छ। अब बाटो बनाऊँ, म गाडी किन्छु, ल्याउनुपर्छ, सबैलाई सजिलो हुन्छ। अब निःशुल्क त कसैले पनि गर्न सकिएन होइन, तर मानिलिउँ अहिले हाम्रो यहाँदेखिको भाडा रिजर्भ गर्नु पऱ्यो भने गाईघाट जानलाई अस्ति हामी एकजना बहिनी बिमारी भएर, ठुलो भएको छोरी बिमारी भएर बोक्से गयौँ, 15,000 रुपियाँ लियो बोलेरोले। म 15,000 त भन्दिनँ, तर 13,000सम्म भए पनि मैले गरेँ भने उहाँहरूलाई पनि 2,000 सहुलियत भयो, मलाई पनि आफ्नो तेल हाल्ने आफ्नो यसो आम्दानीको स्रोत भयो। बाटो भयो भने तपाईँहरूलाई सुविधा हुन्छ, सबैलाई समस्या पर्छ नपर्ने होइन, समस्यामा सबैलाई सजिलो हुन्छ, बनाऊ बाटो भनेर भन्दाखेरि पनि मान्छेहरू आ मेरो त आज मल बोक्नुपर्ने अथवा मेरो आज के छ, मलाई अल्छी लागेको छ, म के अमुला गाडी किन्ने, म किन जानु भन्ने तरिकाले जो जो आउनुभएको छैन सबैलाई चाहिँ तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला, म लगाएर सुनाइदिन्छु। तपाईँहरूले जे भन्नुहुन्छ म त्यही लगाएर सुनाइदिन्छु। अहिलेसम्म चाहिँ हाम्रो 3 दिन खन्यौँ बाटो, 3 दिन खन्दाखेरि नआउनेहरू मैले नाम हिजो पनि भनेको थिएँ, आज पनि भन्छु। अब हाम्रो तल सबभन्दा तलदेखि सुरु गर्छु म। हाम्रो शिव सेठ भन्ने काका हुनुहुन्छ, उहाँको घरमा चाहिँ अहिले दुईटी छोरी एकजना छोरा, छोरा गङ्गाबहादुर श्रेष्ठ भन्ने चाहिँ हाम्रो बतासे स्कुलको मास्टर पनि हुनुहुन्छ। उहाँलाई पनि मैले आज हिजो खुट्टा मात्रै ढोग्न नसकेको आउनु आउनु भनेर आज पनि आएको छैनन्। 3 दिनमा 3 दिन आएन, आज 4 दिन भयो, आज पनि आउनुभएको छैन। उहाँ त्यो घरको मान्छेलाई के भन्न चाहनुहुन्छ एउटा कमेन्ट त्यहाँ छोड्नु होला। त्यसपछि हाम्रो गोविन्द अधिकारी भन्ने हाम्रो हजुरबा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गाउँको अलिक हुने खाने अलिक पहिलेदेखि नै अब अरूलाई चाहिँ तिमीहरू अलिकति साना हौ, हामी हजुरबा खालको हौँ, हामी ठुला मान्छे हौँ भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ चाहिँ। उहाँ पनि 3 दिनमा 3 दिन आउनुभएको छैन, आज पनि आउनुभएको छैन। मैले भन्न चाहिँ दिनै पछि गएर घरमा भनिरहेको छु र पनि आउनुभएको छैन। त्यो घरको मान्छेलाई के भन्न चाहन्छु, त्यो घरमा हुनुहुन्छ हाम्रो काजीबा हुनुहुन्छ, उहाँको बुहारी अनि नाति अनि हजुरबाको 4जना हुनुहुन्छ र पनि एकजना आउनुभएको छैन। दोस्रोमा त्यो भयो। तेस्रो भनेको हाम्रो निस्क्यौँ हाम्रो दोर्ने काकाकोमा, दोर्ना राउत भन्ने हाम्रो काका हुनुहुन्छ। अनि उहाँको घरमा त समस्या पनि छ भन्दा पनि आज त गाई गाडीमा बस्छन् छोराछोरीहरू, अनि छोरो आएको छन्, छोरा लगभग 14-15 वर्षको हुनुहुन्छ। अनि काकीलाई मैले कतिचोटि भनेँ होइन काकी समस्या पर्छ, बिमारी हुन्छ, जाउँ न बाटो बनाउन, पछि समस्या पर्दा त काम लाग्छ त भनेर मैले खुट्टा ढोग्न पनि सकेको छैन र पनि आउनुभएको छैन। अनि आज भाइ पनि आएको छ, अनि भाइलाई पठाइदिनु भनेको र पनि ए मेरो छोरो त बोर्डिङ पढ्छ, कहाँ त्यस्तो काम गर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यो घरको मान्छेलाई के भन्न चाहनुहुन्छ भनिदिनु होला, कमेन्ट गर्नु होला तेस्रोमा। अनि चौथोमा हुनुहुन्छ हाम्रो गाउँको सबभन्दा ठुलो नेता भन्ने पनि हाम्रो हजुरबा पर्नुहुन्छ, हाम्रो ध्रुव अधिकारी भन्ने हुनुहुन्छ। उहाँको घरमा चाहिँ अहिले को को हुनुहुन्छ भन्दाखेरि श्रीमान श्रीमती हुनुहुन्छ, लगभग 40 वर्ष 40-42 वर्षको हुनुहुन्छ। अनि त्यसपछि छोरी छिन् लगभग 11मा पढ्ने भने ठुलै छिन्, अनि छोरो त बाहिर हुनुहुन्छ, यता हुन्न कुरै नगरौँ। उसलाई पनि मैले हजुरबा जाउँ न यसो यस्तो गर्न लागेको हामी गरौँ न भन्दाखेरि अब त्यही हो, अलिकति ठुल्ठुलै कुरा गरेर आउनुभएको छैन। उहाँलाई पनि एउटा कमेन्ट, मिठो कमेन्ट छोडिदिनु होला, लामो होइन छोटो मिठो कमेन्ट छोडिदिनु, म लगाएर सुनाइदिन्छु। नाम पनि तोकेर कमेन्ट गर्नु होला, म लगाएर सुनाइदिन्छु। गाइजहरू अब हामी काम सुरु गर्छौँ। अब चाहिँ हाम्रो अहिले बिहानको 8 बज्न लाग्यो, काम सुरु गर्छौँ अब हामी। आज हाम्रो श्रमदानको चौथो दिन। हाम्रो भाइको नाम के हो बिर्सिहाल्छु म नाम, विवेक राउत, हाम्रो सानीमाको छोरा।
भाइ आएका छन्। अनि हाम्रो दिदी यहाँ दिदी हुनुहुन्छ, 60 वर्षको 61 वर्षको दिदी हुनुहुन्छ, हाम्रो जानी दिदी भन्ने हाम्रो यो पाखाटारीमा बाटोमा यो कुलेसो यसरी बनाउने काम भइरहेको धमाधम। आज खासै जनश्रमदानको खासै आज उपस्थिति भएन। हामी त्यही पनि तिनजनाले भए पनि यसो गरौँ न भनेर 2082 सालको चैत अन्तिममा 2 दिन गऱ्यौँ। अनि 2083 साल लागेपछि हिजो एक दिन गऱ्यौँ। अनि आज कुहिरो पनि लाग्छ, आज गर्नुपर्छ भनेर अब भोलि चाहिँ निकै नआउने हाम्रो योजना छ। आज सबैको आफ्नो समस्याले गर्दा आउनु पाउनु भएको छैन। यसरी धमाधम काम भइरहेछ है, देख्न सक्नुहुन्छ। यसरी ढुङ्गाहरू निकालेर कुलेसो हामीले बनाइरहेको छौँ। धेरै ठुलो त बनाएको छैन, किनभने पछि ओह्रालो छ, पछि पानीले आफै खोजेर ठुलो बनाइहाल्छ, त्यही भएर सानो सानो बनाएको छौँ। यहाँ यत्रो सानो भाइ पनि आएर धमाधम कोदालो चलाएर पाखुरा दह्रो बनाएर काम गरिरहेका छन्। दिदी पनि गरिरहनु भएको छ, म पनि गरिरहेको छु। आज हाम्रो चौथो दिन चाहिँ यति नै, जम्मा तिनजना मात्रै भयौँ आज। अब भरे तपाईँहरूलाई देखाउँछु म आज हामी तिनजनाले कति काम गर्छौँ भनेर। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला। आज मान्छे कम भयो भनेर मैले साथीको लागि बुफर पनि ल्याएको छु। मेरो यो मलेसियाबाट ल्याएको झोला हो है, मलेसियामा मलाई यो राम्रो काम गरेको भनेर उपहार दिएको झोला हो कम्पनीले। मेरो नाम पनि प्रवीण हो, पी लेखेको छ झोलामा। अनि यो झोला मलाई दिएको 7 वर्ष भयो र तर पनि यसमा मैले जतनले यसलाई चलाइरहेको छु। अनि यसमा मैले यसरी मेरो यो साथी भने पनि यो जे भने पनि मेरो एकदम मिल्ने, जुन जुन गीत मनपर्छ यसले गाइदिन्छ, सुनाइदिन्छ। मैले मलेसियामा यो जम्मा 800 रियलमा किनेको, 800 भनेको लगभग नेपाली 25,000 हुन्छ। किनेर ल्याएको, 10 वर्षको वारेन्टी छ। यो सोनीको हो, धेरै राम्रो बज्छ। अनि त्यसलाई गीत सुन्दै हामी धमाधम काम गरिरहेका छौँ। दिदीलाई केही कुरा सोध्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो। दिदी, तपाईँलाई यो आफ्नो गाउँको लागि चाहिँ श्रमदान गर्न पाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ भनिदिनु त?
मलाई एकदम खुसी राम्रो लाग्छ। म बुढी मान्छे मरिहालेँ भने पनि छोरा नाति पनाति युवाहरूले गर्न सिक्छन्, जान्दछन्, बनाउँछन्। हामीले बाटो देखेर उनीहरूलाई मलाई खुसी लाग्छ बाबु।
अनि जो जो श्रमदान गर्न आएका छैनन्, 3-4 दिन भइसक्यो, कोही पनि नआउनेलाई आउनु त आइरहेका छन्, नआउनेलाई के भन्न चाहनुहुन्छ?
नआउनेहरूलाई पनि सम्झाउन, उनीहरूलाई अब एउटा चेतनाको कुराहरू चाहिँ हामीले बुझाउन पर्ने हुन्छ बाबु। ठुलो सानो भन्नु हुँदैन बुद्धिमा, होइन? उहाँहरूको अब एउटा जनचेतना नभएकोहरूलाई हामीले चेतना दिनुपर्ने हुन्छ। हामी आफूले पनि गरेर देखाएपछि उनीहरूले पनि भोलि आउन सक्छन्, बुझ्न सक्छन्, रिसाइहाल्न भएन, होइन? नबुझ्नेलाई बुझाउन पर्ने हुन्छ।
हजुर हजुर। अनि यो भाइ जसरी अब यस्तो सानो भए पनि बुझेर काममा आएका छन् यहाँनिर, के भन्न चाहनुहुन्छ भाइलाई?
बुझ्ने यस्तै यो बाबुलाई धेरै ठुलो धन्यवाद दिनुपर्ने हुन्छ। तर उसलाई यो काम हामीले गर्ने काम अहिले उसले बेला पनि होइन, तर के भने यो दुःखको बेलामा अब जनै नपुग्दा पनि बर उसले पनि एउटा मलाई लाग्छ कि उसलाई पनि एउटा ट्रेनिङ पनि हुन्छ हुन चाहिँ, होइन?
हजुर हजुर
उसले पनि
हजुर। उसलाई पनि भोलिका दिनमा ठुला ठुला योजना गर्नको लागि चाहिँ।
ऊ आफैले बुझ्न सक्छ। भोलिको दिनमा उसले सबै कुरो बुझ्न सक्ने पनि हुन्छ। तर उसको अहिले गर्ने बेला त होइन, उसले अब सिक्दैछ, जान, उसले बुझेर आयो, उसले
हजुर हजुर हजुर। त्यही पनि अब दिदीलाई मलाई अब गाह्रो भयो भने साथ सपोर्ट गर्न भाइ आएका छन्, मलाई पनि धेरै खुसी लाग्छ, दिदीलाई पनि खुसी लागेको रहेछ।
आएको छ, खुसी लाग्छ। तर यो बाबुलाई हेर्दाखेरि चाहिँ गराउन चाहिँ नमिल्ने हो थियो, तर के गर्नु, उसको चाहिँ आवश्यक त्यस्तै घरमा गर्न सक्ने मान्छे छैनन्। ऊ जुन कुरो जनसम्म पनि उहाँ ऊ पनि अब भिड्नुपर्छ, गर्नुपर्छ भन्ने एउटा होस, यसलाई सहमति मान्छे, यो सानैदेखिको उसलाई चेतना भएको मान्छे हो, ऊ शिक्षित मान्छे भएको होइन।
हजुर
अनि त्यही भएर ऊ सानैदेखि ऊ तिखो दिमाग भएको रहेछ, बर हामीलाई सघाउन सहयोग गर्न आइरहेछ।
हजुर। हवस् त, धन्यवाद दिदी। अब काम गर्दै जाउँ, अब आउने आइहाल्यौँ, मिलेर गरौँ, नआउनेलाई अब के गर्नु होइन, सम्झाउनु पर्छ, सब बुझेर आयो भने ठिकै छ, नआए हामीले सके गर्नुपर्छ, अब त्यही त हो नि।
के गर्नु सम्झाउन पर्छ, सकेको गर्नुपर्छ, नआउनेलाई पनि सम्झाउन पर्छ, सम्झिन्छन् होला भन्ने आश छ।
हजुर
आफ्नो गाउँ आफै बनाऊ भन्नेमा चाहिँ हामी सबजनाले पनि सम्झिनै पर्ने पनि हुने हो क्या। म चाहिँ त्यही भन्छु कि यत्रो बाबुले त सोचेर आइरहेछ भने नि, होइन?
हजुर
यो बाबुभन्दा अलिक ठुलो मान्छेहरूले त त्यसै पनि बुझ्नुपर्ने हुन्छ, होइन?
हजुर
अनि बुझ्नु पनि हुन्छ होला, भरे भोलि पर्सिदेखि होइन गर्दै जाउँ न, हामी देखाउँदै जाउँ न,
हजुर। त्यही त, सुरुमा आफूले गरेपछि अरूलाई पनि अब गरौँ गरौँ लाग्न सक्छ।
लाग्छ
अब आज बुझ्दैन भने भोलि आउन सक्छ, अब त्यही आश गरौँ।
त र त
हजुर। ल है गाइजहरू, दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् हाम्रो पाखाटारीमा यसरी काम भइरहेको छ। तपाईँहरू पनि अब मुलाबारी हाम्रो मतिचोरतिरको दाजुभाइ दिदीबहिनीहरूलाई साथ सहयोग गर्न मन लाग्छ भने यसो एउटा सानो कुटे नै भए पनि लिएर आउनुभयो भने अथवा एउटा केही पनि नभए पनि खाली हात आएर एउटा ढुङ्गो निकालिदिनु भयो भने पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
आउँदैछौँ भन्ज्याङसम्मलाई पाखाटारीबाट 4-5 जना भए पनि हामी समाज दिनेछौँ।
हजुर
ल है सबैजना आउनु होला, सहमति गरौँ, हातेमालो गरौँ, देश बनाऊ होला।
हजुर, अहिले हजुर अहिले हाम्रो गाउँ बाउँदा तपाईँहरू आइदिनु भयो भने तपाईँहरू पनि तपाईँहरू गाउँ बाउँदा हामी पनि आउँछौँ, मिलेर गाउँ बाउनु पर्छ सबैले। अब एक के भन्छ, एउटा हातले गरेको काम र दुईवटा हातले गरेको काम धेरै फरक हुन्छ। अब हामी एउटा गाउँको मान्छे मात्रै थोरै भयौँ अहिले, तपाईँहरूसँग हामी हार गुहार गर्छौँ, सक्नुहुन्छ भने भ्याउनुहुन्छ भने आएर साथ सहयोग गरिदिनु होला।
हाम्रोमा जेएनजी एउटा बाबु मात्रै, जेएनजीमा त पनि नाम निकालेछ वनमा सन्तानमा यो जेएनजी
हजुर हजुर, हाम्रो जेनजी। अब हामी चाहिँ काम सकेर अहिले बिहानको 12 बज्न लागेको छ, त्यही भएर हामी काम सकेर यसमा हतियार यता राखिवरी हामी जान लागेको छौँ। आज हामीले कति काम गऱ्यौँ देखाउँछु तपाईँहरूलाई म।
अब छुट्टी गरेको।
यहाँ आएर छुट्टी गऱ्यौँ हामीले। यहाँदेखि हामीले यसरी आज धेरै गरिएन, तिनजनाले लगभग 150 मिटर जति खनियो आज, धेरै खनिएन, 150 मिटर खनियो आज। त्यही पनि घामले पनि सेकायो मजाले, त्यही पनि गरेको छौँ, निकै माथिसम्म गरेको छौँ आज। यसरी काम दह्रै भएको छ। तिनजनाले 150 मिटर खन्नुभएको थोरै हो, एकजनाले 50 मिटर खनियो, मान्छे त कडै हो। हामी पनि यसरी खन्यौँ कि यसरी यहाँ कुलेसो कटाएको छौँ यता सट्ट यताबाट 150 त नभनौँ, लगभग 100 मिटर चाहिँ खनिएछ, धेरै त खनिएन, 100 मिटर जति खनिएछ आज। यसरी भित्रै भित्र ल्याएर उता परदेखि ल्याएको हामीले, त्यहाँदेखि सट्ट यता घुमाएर उहाँ तलसम्म पुर्यायौँ। आज मेरो क्याप टोपी चाहिँ मेरो भाइले ठुलो छोरा राजन भन्ने आज बहिनीको नानी जन्मेको छोरा जन्मेको भान्जा भेट्न जाने है, टोपी लग्यो मेरो आज। अनि त्यहाँदेखि म आज क्याप नभएर यसरी घाम भएर सर्ट बाँधेर काम चलाइरहेको छु। घाम धेरै छ, 12 बज्न लाग्यो, हामी जान लाग्यौँ अब। हाम्रो यो पाखाटारीको टप सिरानतिरको गाउँ हो यो, राई गाउँ भन्छौँ हामी। माथि अघिको जान दिदी भिडियोमा बोल्ने दिदीको घर चाहिँ यो माथिल्लो छ, सानो झुप्रो छ घर, तर घर सानो भए पनि दिदीको मन साह्रै ठुलो छ। अनि यो पनि राईकै घर हो। अनि यहाँ हाम्रो पिटाकोटे भन्छौँ हामी, वैशाखमा भाले पूजा गर्छौँ, पिटाकोटे थान भन्छौँ हाम्रो यहाँनिर देउताको थान ठुलो रुख भएको ठाउँमा। हाम्रो गाउँमा यस्तो यस्तो रुखहरू पाउँछ हेर्नुहोस्। यहाँ हात्तीबारी, यो हाम्रो हेर्नुहोस् केपी ओलीले बनाएको झापाको टावरभन्दा कति अग्लो छ यहाँनिर टावर। हाम्रो पाखाटारीको अर्ग्यानिक टावर हेर्नुहोस् यहाँनिर है, कस्तो छ यहाँ हेर्नुहोस् त। यसको नाम के हो गाइडहरूले कमेन्ट गरिदिनु त, यसको नाम कसले चिन्नु भएको छ। यो दुई खालको छ, नाम चाहिँ एउटै हो तर अलिकति फरक फरक भए पनि। हाम्रो भ्यू टावर हेर्नु होला यहाँनिर, कमिलाको भ्यू टावर, कमिला त्यो टुप्पामा चढ्छ नि, त्यहाँबाट हाम्रो पाखाटारी गाउँ पुरै हेर्छन्। अनि यतापट्टि हाम्रो गोपाल हजुरबाको घर हो यो। अनि यता हाम्रो स्कुल भएको, यो त मैले हिजो पनि भिडियो बनाएको थिएँ स्कुलको त। यस्तो छ हाम्रो गाउँको सिरान चाहिँ। यहाँबाट हाम्रो तल्लो गाउँ पनि देखिन्छ अलिअलि। तल्लो गाउँ हाम्रो यस्तो छ। हामी ओह्रालो झर्दैछौँ अहिले, बिहानको 12 बजिसकेको छ। ओह्रालोमा हामी दाजुभाइ झर्दैछौँ लखर लखर कोदालो बोकेर। मैले चाहिँ माथि नै राखेर आएँ झम्पलहरू, दिनै पछि निकाल्न हत्ते हुन्छ, तलबाट गरम हुन्छ झम्पलहरू, अनि माथि नै राख्ने गरेको छ गैँतीहरू। हाम्रो बाटो चाहिँ यस्तो छ, उताबाट घुमेर यता आउँछ, यहाँ आइपुग्छ। हामी त काम गर्दै गर्दै यहाँसम्म झर्ने हाम्रो। यहाँ
हामी अहिले चाहिँ तल्लो गाउँ झरिसकेको छौँ। हाम्रो गाउँमा पानीको सिँचाइको पानी त होइन, खाने पानीको अवस्था यस्तो छ हेर्नुहोस् गाइजहरू है। यसरी हामीले जरुवाबाट पानी ल्याएको छ पाइपमा, अनि यहाँबाट गाँसेर लान्छौँ हामी। देख्न सक्नुहुन्छ यी हाँगाहरू, यी घर घरमा लाने पाइप हो नि चाहिँ। अनि यता हाम्रो पल्लो पाइप थियो नि त, कता गयो? ए पल्लो पाइप त मैले पल्लो तानेर आएको छु मैले यहाँ। अनि दुईवटा पानी आउँछ हाम्रो, एउटा खाम्पु खोला भन्छ, खाम्पु खोलाको पानी एउटा, एउटा हाम्रो माथि जरुवाको पानी भन्छौँ। अनि अहिले एउटा चाहिँ अब अस्ति यहाँ मैले आगो लगाउँदाखेरि डढ्ने सम्भावना हुन्छ, त्यही भएर उता सोरेर आएको छु, पानी हिजो आज आएको छैन। गाउँमा अलिकति एक दुईजना व्यक्तिहरूको बदमासीले गर्दाखेरि ऊ पानी चाहिँ कब्जा गरेर राखेर यता आउनु दिँदैन, हतपत छिर्न दिँदैन त्यो खाम्पु खोलाको पानी भन्ने चाहिँ। हाम्रो यो माथि यो जरुवालाई चाहिँ हाम्रो के पो भन्थ्यो पहिला, भित्तालाई के पो भन्थ्यो पहिला, जे पनि जरुवाको पानी हो। हामी पहिलादेखि जमानादेखि खाएको पानी चाहिँ हो। हेर्नुहोस् यो हाम्रो राजा वीरेन्द्रको पालामा बनेको पानी ट्याङ्कीलाई अहिलेका हाम्रा गणतन्त्र आएपछिका यो
जनता पनि भनौँ प्लस एमाले काङ्ग्रेस माओवादीहरूले हेर्नुहोस् है कति खर्च गरेर बनायो, कति दुःख गरेर यहाँनिर सिमेन्टी बोकेर ढुङ्गा बोकेर हाम्रा बाबुबाजेहरूले बनाएको होला नि यो। यो अन्तको मान्छे आएर बनाएर पक्कै पनि हामीले पाखा रहेको मान्छेले बनायो दुःख गरेर। तर हेर्नुहोस् यसरी अहिले नालायक के भन्छ बिलायक बनाएर, नालायक नेताहरूले बिलायक बनाएर यसरी गाउँको लथालिङ्ग बनाएको भएको संरचनालाई पनि नयाँ बनाउनु त कता हो कता, पुरानो भएकोलाई पनि यसरी बेवारिसे बनाएर लथालिङ्ग पारेर गाउँको बिजोग बनाएको छन्। मान्छे त्यसै पैसा सर हिँडेको होइन, गाउँमा हरेक कुराले गर्दाखेरि असर गरेको छ गाउँमा। एउटा कारण हेर्नु यस्तो पनि छ है, सरकारको लापरवाही त हो नि यो। अब कति दुःख गरेर खर्च गरेर बनाएको, जनताले तिरेको करबाट बनाएको हो नि त यो। यसै तर अहिले न यसको उपयोगिता छ अहिले, केही फाइदा लिनु सकेको छैन अहिले। यसरी यहाँ भित्र यो हात्तीपार पलाएको छ, देख्न सक्नुहुन्छ ट्याङ्कीभित्र यस्तो छ, पानी ट्याङ्की हो पहिलाको। यहाँ पहिला पुरै पानी गडगड गड्केर आउँथ्यो, यहाँबाट पानी आफै जान्थ्यो, गाँस्न आउनु पर्दैन थियो। अहिले बिगारेर यसरी बाहिरबाट है घर घरमा लाने बनाएको छ। अनि त्यहाँबाट यसरी पानी कहिले आफै खुस्किएर जान्छ। अनि गाँस्न आयो एउटा, एकछिनमा अर्को आयो, पानी गाँस्न पनि समस्या हुन्छ। पहिला ट्याङ्की यहाँ भरिन्थ्यो अनि सबै आफ्नो आफ्नो उसमा धारा धारामा जान्थ्यो पानी, यहाँ गाँस्न आउनै पर्दैन थियो। अनि अहिलेको विकास चाहिँ यस्तो छ है, पहिला भएकोलाई चाहिँ डह्रोलाई चाहिँ बिगारेर नयाँ नयाँ भनौँ, नयाँको पछि लाग्यो। अनि पुरानो चाहिँ सुनै भए पनि हिरा भए पनि पुरानो चाहिँ भनेपछि फालिदिएको छ। अनि नयाँ चाहिँ खेलाएको फलाम होस् कि अथवा धमिया लागेको काठै भए पनि नयाँ भनौँ, नयाँलाई चाट्ने पुरानोलाई फाल्ने गर्नाले चाहिँ हाम्रो गाउँ देश विकास नभएको भन्ने लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। हाम्रो गाउँ आइसकेको छ है। त्यो पल्लो त्यो माथिल्लो घर ठुलो दिदीको हो, तल्लो हाम्रो भाइको घर, अनि त्यहाँबाट वल्लो हाम्रो घर। अब हामी बसोबास गरेपछि हाम्रै भनौँ अहिलेको लागि। यस्तै छ अवस्था गाउँको। गाइजहरू अब 12 बज्न लागिसकेको छ। अब हामी घरमा आएर चाहिँ अब हातमुख धोएर खाना खाने कार्यक्रम हुन्छ। भोक लागिसकेको छ, पेटमा चाहिँ मुसा कुद्न थालिसकेको छ। अब आजको भ्लग यति नै गर्नु पर्यो। दिउँसो म किनभने भ्लग बनाउन भ्याउँदैन, दिउँसो म मोबाइल चार्ज गर्छु। अनि मेरो गाईहरू छन्, गाई बर बाछी छ, त्यो चराउन लान्छौँ भाइ र म दुईजना भएर उता पट्टितिर लान्छौँ, वनतिर चराउन लान्छौँ। त्यही भएर दिउँसो चाहिँ म भ्लग बनाउँदिनँ, प्रायः म जहिले पनि बिहान मात्रै बनाउनु हाल्छु। लाइक कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। भिडियो मनपर्नेले बेल आइकन पनि बजाएर अरू अरू पनि भिडियो हेर्नको लागि बेल आइकनमा थिचेपछि मेरो भिडियो हाल्ने तपाईँकोमा आइपुग्छ, त्यही भएर बेल आइकन पनि थिच्नु होला भन्न चाहन्छु। मन परेन भने पनि सल्लाह सुझाव दिनु होला, होइन त्यो भाइ तिम्रो यस्तो यस्तो गल्ती छ, यस्तो यस्तो गल्ती बोलेको छौ भनेर सल्लाह सुझाव दिनु होला। सही बोलेको छु भने सही छ यहाँनिर, यस्तो कुरामा अलिकति सुधार्नु पऱ्यो भनेर पनि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। आजलाई यति गर्न चाहन्छु। घामले धेरै तातिसक्यो है, त्यही भएर धेरै नबोलौँ, मुख पनि सुकिसक्यो बोल्दा बोल्दा काम गर्दा गर्दा। सबैलाई शुभ दिन भन्न चाहन्छु। सबैलाई भिडियो हेर्नु हुने सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। सबैलाई शुभ दिन, जय नेपाल।
अहिले चाहिँ म घरमा आएर पनि पानी खाएर एकछिन बसेर गाईलाई खोले दिँदैछु। बिहान आज अलि हतार भएर खोले नदिकन गएको थिएँ, अहिले आएर खोले पानी दिँदैछु। अनि अब बेलालाई खोले पानी गरेर अलिकति घाँस हालिदिएर आफू खाना खानु पऱ्यो भनेर यता लागेको अहिले।